रुपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 1 मा स्वास्थ्य चौकी थियो, जहाँ स्थानीयहरूको आशा रहेको थियो। विशेष गरी महिलालाई यस स्वास्थ्य चौकीप्रति लगाव थियो, तर अहिले यहाँका स्थानीय निराश छन्। रोहिणी गाउँपालिकाको बगाहा स्वास्थ्य चौकीमा रहेको प्रसुति केन्द्र कार्तिक 2 गतेबाट बन्द भएपछि यस घटनाले महिलालाई प्रभावित बनाएको छ। 7 वर्षदेखि प्रसुति सेवा उपलब्ध भइरहेको थियो। बगाहा स्वास्थ्य चौकी प्रमुख बुद्धिप्रसाद पन्थका अनुसार गत साउनमा नर्सिङतर्फ शान्ता गेवाली, खेमकुमारी महतो, स्वीपर विपत कुमारी now र चौकीदार सुड्डु लोहारको करार अवधि थप भएको थियो। यी कर्मचारीको पारिश्रमिकका लागि पालिकाले वार्षिक 20 लाख खर्च गरिरहेको थियो। गत असोजमा 2 पटक बसेको कार्यपालिकाको बैठकले खर्च कटौतीका लागि भन्दै करार सम्झौता रद्द गरेपछि प्रसुति केन्द्र बन्द भएको हो। असोज महिनामा 2 पटक बसेको कार्यपालिका बैठकपछि अस्थायी र करार सम्झौता गरेर नियुक्ति गरिएका 39 कर्मचारी हटाइयो। पालिकाले वार्षिक सेवा प्रवाहका आधारमा कर्मचारी कटौती गरेको जनाएको छ।
गाउँपालिकाले बर्थिङ सेन्टरमा जाने नागरिकको लागि निःशुल्क रूपमा एम्बुलेन्स सञ्चालन गरेको छ। दुईवटा एम्बुलेन्स हाम्रो स्ट्यान्ड बाई हुन्छ र जनतालाई आवश्यक पर्दा 10 मिनटभित्र हाम्रो एम्बुलेन्स सेवा उपलब्ध हुने हुनाले त्यहाँ चाहिँ आवश्यकता पनि कमी र हाम्रो पालिकाको वार्षिक रूपमा 20 लाखभन्दा बढी लगानी त्यहाँ भएको र जनताले वार्षिक रूपमा जम्मा 26 जना मात्र त्यहाँ बर्थिङ सेन्टरमा गएको र अर्को प्रदेशको मापदण्ड पनि मासिक रूपमा कम्तीमा 5 जना बर्थिङ गराएको हुनुपर्ने र त्यो मापदण्ड पनि पुरा नभएको हुनाले।
कर्मचारी नभएपछि प्रसुति केन्द्रमा रहेका बेड लगायत उपकरण खेर गएका छन्। स्वास्थ्य चौकीबाट प्रसुति गराउने बाहेक गर्भवती जाँच लगायत सेवा भने निरन्तर छन्। स्थानीयले भने पालिका अध्यक्ष विद्याप्रसाद यादवले आफ्नो अनुकूल भएका कर्मचारी कटौती गरेको भन्दै विरोध जनाएका छन्। घर दैलोमा प्राप्त सुविधा बन्द गर्दा आफूहरू मार्कामा परेको स्थानीयको गुनासो छ।
अब हट जाई त हमन के परेशानी होई ना, कहाँ जाए जाई जांच कराए। अब यहीं आए के बाद जांच कराए, अब बंद हो जाई तो परेशानी होई हमन के, खुले के चाही।
2075 सालदेखि विगत करिब 2075 सालदेखि यस रोहिणी गाउँपालिका वार्ड नम्बर 1 बगाहा स्वास्थ्य चौकीमा यहाँका महिलाहरूको लागि सुत्केरी सेवा चाहिँ प्रदान गरिरहेको थियो यो संस्थाले। तर चाहिँ भौगोलिक हिसाबले भैरवादेखि नजिक र अनि यहाँको केस फ्लो पनि सुत्केरी सेवा लिन आउने सेवाग्राहीको सङ्ख्या पनि कम भएको महसुस गरेर यस रोहिणी गाउँपालिकाको गाउँ कार्यपालिकाले यही असोजको 22 गतेदेखि लागू हुने गरी चाहिँ यहाँको बर्थिङ सेन्टर यस बगाहा स्वास्थ्य चौकीबाट सञ्चालित बर्थिङ सेन्टर चाहिँ हटेको चाहिँ जानकारी आएको छ।
लुम्बिनी प्रदेश सरकारले तराईका जिल्लामा सञ्चालित प्रसुति केन्द्रमा महिनामा कम्तीमा 5 जना सुत्केरी गराउनुपर्ने नियम लागू गरेको छ। यो केन्द्रले लक्ष्य नभेट्टाएको पालिकाको दावी छ। तर घर दैलोमा प्राप्त सुविधा बन्द गर्दा मर्कामा परेको बताउँदै उक्त ओडाका सबै महिलाले भैरहवा पुगेर ठूला अस्पतालहरूमा सेवा लिन नसक्ने गर्भवती महिलाहरूको भनाइ छ। जटिल अवस्था भएका बाहेक महिलाले सहज रूपमा पाइरहेको सेवा बन्द गरिनु अन्यायपूर्ण भएको स्थानीयको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।